2017 सालमा किरण खरेल र उषा खरेलका सुपुत्रका रूपमा यस धरतीमा पाइला टेकेका सुमनले सेन्ट जेभियर्स स्कुलबाट एसएलसी सकाएपछि त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ मेडिसिनमा एचए कोर्स सकाए। तर चिरफार गर्न नसक्ने र रगत देख्दा समेत मन चसक्क हुने भएपछि कोमल हृदयका सुमनले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरे। रेडियो पत्रकारितामा 3 दशक एक छत्र राज गरेका सुमन 2042 सालमा रेडियो नेपाल छिर्दा कार्यक्रम सञ्चालक भएर प्रवेश गरे। रेडियोको जागिरसँगै सुमनले पिपल्स कलेज र पाटन संयुक्तमा अङ्ग्रेजी साहित्य पनि प्राध्यापन गरे। सन् 1992मा बीबीसीका लागि छनौट भएपछि उनी परिवारसहित बेलायत हानिए। बेलायतमा 6 वर्ष बिताएपछि सुमन 1998मा काठमाडौँ फर्किए। बीबीसी छाडे पनि आम सञ्चार र पत्रकारिताको भूतले सुमनलाई छाडेन। फलस्वरूप छोरीकै नाममा यिनले स्मारिका मिडिया सर्भिस खोले, जसमा पत्रकारिताको तालिम लिएकाहरू अहिले सञ्चार जगतका चर्चित र स्थापित नाम भइसके। दरबार हत्याकाण्डले सुमनको जीवनमा पनि अकल्पनीय परिवर्तन ल्यायो। बीबीसीले त्यसपछि प्रातःकालीन सेवा सुरु गर्यो र यसलाई अघि बढाउन सुमन जतिको अनुभवी व्यक्ति कोही भएन। सन् 2001मा र सन् 2015मा आएर यिनले बीबीसीबाट अर्ली रिटायरमेन्ट लिए। आफ्नै मुलुकमा पत्रकारिताका क्षेत्रमा केही गर्ने अठोटसहित काठमाडौँ फिरेका यिनी हाल ब्रिटिस फोर्स ब्रोडकास्टिङ सर्भिसेसको स्टेसन इन्चार्ज छन् भने कान्तिपुर टेलिभिजनमा सुमनसँग कार्यक्रम सञ्चालन गर्छन्। रेडियो पत्रकारितामा सुमन खरेल बिर्सन नसकिने नहुने नाम हुन्। राजनीतिक समाज, the most popular song of the world, the next big thing जस्ता कार्यक्रम श्रृङ्खला पनि सुमनकै कालमा बीबीसीले आयोजना गर्यो। रेडियोमा विभिन्न कार्यक्रम श्रृङ्खलाहरू निर्माण गर्ने सुमन सम्भवतः पहिलो पत्रकार। 2062मा द्वन्द्वको दशक, 63मा प्रचण्डलाई प्रश्न, 64-65मा सङ्गीत यात्रा, 66मा अपरिचित पात्र र 2067 सालमा एउटा मान्छे श्रृङ्खला निर्माण र प्रसारण गरेर सुमनले आफ्नो ख्यातिमा सुनकै जलप लगाए। रेडियोमा चर्चित गीतिकथालाई नयाँ स्वादमा पस्कने काममा पनि यिनले हात हाले। फलस्वरूप श्रोताले सरुभक्त, यादव खरेल, मदनदास श्रेष्ठ, प्रकाश सायमी, सीमा आवासको लेखनी र स्वरलाई सुन्ने मौका पाए। बेलायतको वेम्बली एरिनामा कार्यक्रम उद्घोषण गर्ने एक मात्र नेपालीमा सुमन खरेल पर्दछन्। सुमन खरेललाई धेरैले सञ्चारकर्मीका रूपमा चिन्छन्, तर यिनी गीति लेखनका साथै नाटक लेखनमा पनि उत्तिकै सक्रिय रहे। 2043 सालमा सुमनले लेखेको गीत तारादेवी र ओम विक्रम विष्टले गाए। श्रीमती सितु खरेलको एल्बम स्मारिकामा पनि सुमनका गीत आएका छन्। पछिल्लो समय बुबा किरण खरेल र सुमनको चार चारवटा गीत सङ्ग्रहित बताससँगै एल्बम पनि बजारमा आएको छ। 40 सालतिर आघात नाटक लेखेर चर्चामा आएका सुमनलाई रेडियो कर्मीकै परिचय प्यारो लाग्छ। यसबीचमा सुमनले रेडियोको आफ्नो अनुभवलाई पुस्तकको आकार दिन भ्याए। रेडियो यात्रा नाम दिएको पुस्तकमा यिनको आरोह अवरोह सबै पढ्न पाइन्छ।